पल्स।
ओके।
ओके, जुन घटना उहाँसित घट्यो होइन, बालेन शाहको चाहिँ अलिकति म उहाँलाई पनि म एकदमै रेस्पेक्ट गर्छु होइन। उहाँले जे हाम्रो भनौँ न काठमाडौँको, स्पेसली काठमाडौँको लागि जे गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। सो मैले चाहिँ के देखिरहेको छु भने उहाँले जुन गड अहिले त अनमोल केसीको मैले त यस्तो कन्फ्लिक्टको देखिराखेको छु है, केही कुराहरूको हुन्छ नि उहाँलाई एकदमै वा म त दानवी फिल्म चाहिँ होइन चल्न चाहिँ एकदमै चल्ने होइन,
हजुर। हजुर।
चल्छ नै भनेर देखिराखेको छ होइन।
हजुर।
तर छिर्ने चान्सेस हाई छ, सायद प्रधानमन्त्री नभए नि कुनै एउटा लेभलसम्म चाहिँ पुग्ने म देख्छु।
कति वर्षको अवधिभित्र?
हजुर, हजुरसँग त मलाई रमाइलो लागिरहेछ नि, कुरा गरिरहेको छु होइन।
रमाइलो लागिरहेछ। हजुर,
रवि लामिछानेको विषयमा बोल्दाखेरि चाहिँ मलाई उहाँ एकदमै भनौँ न मनभित्रै मनबाट म उहाँको इज्जत गर्छु, रेस्पेक्ट गर्छु र मलाई मन पनि पर्छ उहाँ, मनपर्छ उहाँको काम मनपर्छ होइन।
हजुर।
उहाँले जसरी आफूलाई डेडिकेसन लिएर काम गर्नुभएको छ एउटा देशको लागि, एकदमै उहाँलाई त म मनबाटै रेस्पेक्ट गर्छु। र उहाँको अहिले एनर्जी हेर्नु पर्दाखेरि चाहिँ राजा आउने कुरा भएको थियो, अनि मैले चाहिँ त्यो चाहिँ एकचोटि भनौँ न हेरेको थिएँ, राजा हाम्रो देशमा आउने कि नआउने भन्दा 40% चान्स आएको थियो। किनकि त्यस्तो अँध्यारो कोठामा क्यान्डल बालेर त्यस्तो त्यो होला, कसैले गर्नु होला, त्यो एउटा प्रोसिड्योर होला होइन, आफ्नो तरिका हुन्छ, कसैलाई जज चाहिँ गर्नु मिल्दैन कि यही तरिका सही हो, उसले गरेको तरिका गलत हो, त्यसरी जज गरिहाल्नु हुँदैन, सबको आफ्नो तरिका।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ tarot card reader, spiritual healer Dipika देवकोटाजी हुनुहुन्छ हामीसँग। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
सुरुमा मैले तपाईँलाई यो जान्न चाहेँ, यो कार्ड रिडिङ र हिलिङ प्रति कसरी तपाईँ चाहिँ आकर्षित हुनुभयो, सुरुमा यहाँबाट जान्नु।
अकर्डिङ टु मी, मेरो एक्सपिरियन्स अनुसार चाहिँ मलाई के लाग्छ भने जुन हरेक मान्छेमा एउटा सोल हुन्छ र हरेक सोललाई चाहिँ भगवान्ले, हाम्रो ईश्वरले चाहिँ हरेक एउटा कामको लागि यहाँ पठाउनु भएको छ कि धरतीमा। सो सबैको आफ्नो प्रोफेसन हुन्छ, कसैलाई डक्टर बन्न पठाउनु भएको छ, कसैलाई इन्जिनियर बन्न, कसैलाई टिचर होइन, हरेक मान्छेको आफ्नो प्रोफेसन छ। सो त्यो चाहिँ भगवान्को रोजाइ अनुसार नै हुन्छ जस्तो लाग्छ। सो मलाई चाहिँ भगवान्ले यो कामको लागि रोज्नु भएको थियो। सो म चाहिँ आफै तानिँदै गएँ कि यो कुरामा।
त्यसरी।
मैले धेरै पहिला टिचिङ गरेँ होइन, टिचिङ गर्दाखेरि पनि लाइक कस्तो फिल हुन्थ्यो भने त्यो काममा, त्यो कुरामा चाहिँ म खासै लाइक हुन्छ नि खुसी, मनबाट एकदमै खुसी छु जस्तो लाग्थेन कि।
हजुर।
सो लाइक टिमहरूमा हुन्छ नि, अलिकति ग्रुपहरूमा चाहिँ भनौँ न मिल्नु नसक्ने जस्तो होइन, अलिकति आफूलाई नै अक्वार्ड फिल हुने त्यस्तो टाइपको एक्सपिरियन्स भएको थियो कि मसित।
हजुर।
अनि म यो कुराबाट भाग्न खोज्दा पनि घुमाइ फिराइ मलाई भगवान्ले चाहिँ यहीँ तानेर लिएर आउनुभयो नि। सो I completely like भनौँ न मैले चाहिँ यो कुरालाई एक्सेप्ट गरेँ कि लाइक म यो चिजलाई नै बनेको र म यो नै गर्छु, म आफूलाई पनि लाइक भनौँ न यही अनुसार ढाल्छु र मान्छेलाई पनि गाइड गर्छु, हेल्प गर्छु भनेर यो प्रोफेसन चाहिँ मैले रोजेको।
जस्तो यो र जुन कार्ड रिडिङ छ र तपाईँको चाहिँ यो ज्योतिष विज्ञानमा के फरक हुन्छ?
ओके, ज्योतिष विज्ञान भनेको चाहिँ त्यो चाहिँ हाम्रो एउटा कुण्डली, दुईवटा चार्ट हुन्छ, एउटा जन्म कुण्डली, एउटा डेस्टिनी चार्ट हुन्छ।
हजुर।
त्यसमा चाहिँ प्लानेटको प्लेसमेन्टहरूको कुरा आउँछ, ग्रहहरूको कुरा आउँछ भने ट्यारोट रिडिङ भनेको चाहिँ तपाईँको एनर्जीको कुरा हो। जस्तै तपाईँको अहिले एनर्जी अनुसार तपाईँ कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँलाई कतिको के अप्ठ्यारो छ, त्यो बारेमा जान्ने कुरा हो।
हजुर।
र ट्यारोट कार्डबाट चाहिँ जस्तै हजुरलाई धेरै सहजता हुन्छ, जस्तै केही काम गर्दै हुनुहुन्छ भने त्यो काम गर्ने कि नगर्ने, र कतै जाँदै हुनुहुन्छ भने त्यो ठाउँमा जाँदा ठिक होला कि नहोला होइन, या कति दिनमा जाँदा ठिक होला, या कुनै बिजनेसमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यो बिजनेस मेरो लागि ठिक होला कि नहोला, त्यसमा पैसा इन्भेस्ट गर्दा ठिक होला नहोला, या कुनै रिलेसनसिपमा हुनुहुन्छ भने त्यो रिलेसनसिप हजुरको के हो त, कार्मिक पार्टनर हो कि सोलमेट कनेक्सन हो कि ट्विन फ्लेम कनेक्सन हो, त्यो कुराहरू चाहिँ जान्न सकिन्छ कार्डबाट।
जस्तो यो तपाईँले कहाँ पढ्नुभयो, सुरु गर्नुभयो, कसरी चाहिँ इन्ट्रेस्ट?
ओके, पढ्नुभयो भन्दाखेरि पनि हाम्रो जुन ट्रेन्ड आएको थियो नि ट्यारोट कार्ड रिडिङ इन्डियाबाट, खास त युरोपियन कन्ट्रीबाट हो, वेस्टर्न कल्चरबाट आएको।
हजुर।
तर कस्तो भयो भने एकदम त्यो देख्दाखेरि म तानिँदै जाने तानिँदै जाने तानिँदै जाने। मलाई यहाँ सहयोग गर्ने त हुनुहुन्छ, यो एकजना लेडिज त हुनुहुन्छ, उहाँ पनि ट्यारोट कार्ड रिडर नै हो, तर उहाँको नाम म खुलाउन चाहिनँ यसमा चाहिँ। अनि मैले एक दिन आफै ट्यारोट रिडिङको बारेमा भनौँ न सर्च गर्नु थालेँ कि, अनि त्यसपछि मलाई कस्तो सिकौँ सिकौँ गरौँ गरौँ जस्तो फिल भयो है। अनि म आफै एकचोटि ट्यारोट कार्डहरू म भनौँ न कहाँ पाइन्छ के गर्छ रिसर्च गरेर, पहिला अहिले जस्तो सजिलोसँग पाउँदैन कि ट्यारोट कार्ड, पहिला एकदमै गाह्रो थियो, बाहिरबाट मगाउनु पर्थ्यो ट्यारोट कार्डहरू। सो अहिले चाहिँ ट्रेन्डिङमा आएको भएर पाउनलाई चाहिँ सजिलो गरिदिएको छ होइन। सो म चाहिँ ट्यारोट कार्ड मगाएँ अनि when I start reading भनौँ न, जुन ट्यारोट कार्ड खोलेँ नि, मलाई यस्तो फिल भयो कि लाइक यो कुरासँग म पहिला पनि भनौँ न फेमिलियर नै छु जस्तो फिल भयो कि यो मेरो लागि नयाँ कुरा हो जस्तो फिलै भएन। जुन चाहिँ मैले सफल गरेर ट्यारोट कार्ड निकाल्थेँ नि, मलाई चाहिँ अटोमेटिक एन्सर आउँथ्यो कि।
हजुर।
र मैले चाहिँ के फिल गरेँ भने यो चाहिँ सिकेर, यो कुनै तपाईँको पढाइ होइन, कुनै एचएससिबीको कोर्स होइन, कुनै टियुको कोर्स होइन, जुन पढेर सर्टिफिकेट पाएर अगाडि बढ्ने, त्यसलाई एज अ प्रोफेसन त्यो होला सिस्टममा ल्याउनको लागि, तर एज ए स्पिरिचुअल तपाईँको इन्ट्युसन हाई हुनुपर्छ, तपाईँ एकदमै हाई लेभलको मेडिटेसन गर्न सक्नु खालको पर्सन हुनु पऱ्यो होइन। जस हजुरको इन्ट्युटिभ लेभल जुन इन्ट्युसन छ नि त्यो लेभल चाहिँ हाई हुनु पऱ्यो कि यो कुरा गर्नुको लागि।
जस्तो यसको लोजिक चाहिँ के हुन्छ खासमा चाहिँ? जस्तो ज्योतिष विज्ञान त ग्रह गोचर यताउति हेरेर गरिन्छ होइन, यो यसमा चाहिँ लोजिक केमा बारेमा?
हजुर, यो पनि त्यस्तै नै हो। यसमा नि न्युमरोलोजी पनि हुन्छ, यसमा ग्रह दशाको कुरा पनि हुन्छ, प्लानेट्सहरूको कुरा, हरेक कुरा हुन्छ होइन।
हजुर।
उहाँहरूले चाहिँ एउटा बर्थ चार्ट कुण्डली हेरेर भन्नुहुन्छ भने हामीले चाहिँ त्यो एउटा भनौँ न ट्रिक हुन्छ, त्यो ट्रिक हेरेर भन्ने हो।
जस्तो यसमा चाहिँ कुनै धर्मसँग चाहिँ आबद्ध हुन्छ त हुँदैन? जस्तै अब
हुँदैन हुँदैन, यसमा कुनै धर्म, यसमा यो चाहे हजुर मुस्लिम होस्, चाहे हजुर क्रिस्चियन होस्, चाहे हिन्दू होस्, जसले पनि यो युज गर्न पाउनुहुन्छ।
हजुर।
आफ्नो सोचाइमा भर पर्छ हजुरले कसरी यो कुरालाई लिनुहुन्छ भनेर।
अहिलेसम्म तपाईँले चाहिँ के कतिको हेर्नुभयो अहिलेसम्म हेर्दाखेरिको अवस्था, जस्तो देशको बारेमा हेर्नु भएको छ कि छैन होइन, अन्य व्यक्तिहरू ठुल्ठुला व्यक्तिहरू को को हेर्नुभयो?
हजुर, अब ठुलो ठुलो व्यक्ति भन्दा नि आउनुहुन्छ सेलिब्रेटीहरू होइन, एक दुईजना चार पाँचजना आउनुहुन्छ।
हजुर।
उहाँहरूको नाम म खुलाउन चाहदिनँ किनकि पर्सनल कुराहरू चाहिँ यो नेसनल भनौँ न च्यानलमा नखुलाएको राम्रो।
हजुर।
सो एकचोटि राजा आउने कुरा भएको थियो, अनि मैले चाहिँ त्यो चाहिँ एकचोटि भनौँ न हेरेको थिएँ, राजा हाम्रो देशमा आउने कि नआउने भन्दा 40% चान्स आएको थियो, किनकि धेरै यहाँ पोलिटिकल्स कुराहरू छ, धेरै कुराहरू छ जुन चाहिँ उहाँलाई आउनलाई चाहिँ अलिकति अप्ठ्यारो पारिदिन्छ, लाइक अलिकति धेरै नै एफोर्ट लगाउनु पर्छ जस्तो देखेँ राजा आउनको लागि चाहिँ मलाई हाम्रो देशमा। र आउनुभयो भने राम्रो पनि हुन्छ होइन, आफू आफ्नो।
राजा आउँदा राम्रो हुन्छ देश,
हजुर, राजा आउँदाखेरि अलिकति बेटर हुन्छ जस्तो मलाई देखिरहेको छु होइन, मैले कार्ड हेरे अनुसार। तर आउनलाई चाहिँ अलिकति अप्ठ्यारो नै छ, अलिकति बढी नै एफोर्ट लगाउनु पर्ने हुन्छ।
गाह्रो छ।
त्यो त अचम्मको कुरा होइन, कार्ड हेरेरै लोजिक थाहा हुने, how it is possible, कसरी?
हजुर, यो लजिकको विषयमा चाहिँ अलिकति डिटेलमै बुझ्नुपर्ने हुन्छ। सो यसको बारेमा चाहिँ
जस्तो चाहिँ सेलिब्रेटीहरू पनि आउनुहुन्छ हेर्न भन्नुभएको छ होइन, उहाँहरूले चाहिँ प्रतिक्रिया के दिनुहुन्छ?
हजुर हजुर हजुर
जस्तो तपाईँलाई हेराइसकेका व्यक्तिहरूले ओहो यो मिलो, म चाहिँ फेरि यो तपाईँले भनेकै बाटोमा चाहिँ कतिको जानुभएको छ भन्नुभएको छ?
जानुभएको छ, जानुभएकोलाई राम्रो पनि भएको छ होइन। सो सेलिब्रेटी भन्दैमा मान्छेहरूले कसरी हेर्छ भन्दा उसको लाइफ त कति बेटर होला है, वाउ होला, कति सुखी छ, हरेक मटेरियलिस्टिक कुराबाट एकदमै भरिपूर्ण छ। तर त्यस्तो हुँदैन। ऊ सेलिब्रेटी होइन, ऊ ठुलो मान्छे, ठुलो विद्वान मान्छे हुनु अगाडि ऊ एउटा अर्डिनरी पर्सन हो। सो अर्डिनरी पर्सनलाई हरेक मान्छेलाई दुःख हुन्छ, कसैलाई रिलेसनसिपमा होला, कसैलाई करियरमा होला, कसैलाई फाइनेन्समा होला, कसैलाई बिजनेसमा होला होइन।
हजुर।
सो त्यो अनुसारको उहाँहरूले चाहिँ मबाट गाइडेन्स पाउनुहुन्छ र उहाँहरूले सल्युसन पनि पाउनुहुन्छ, रेमेडिज पाउनुहुन्छ।
हजुर।
सँगसँगै कसैलाई हिलिङको जरुरत हुन्छ होइन। हिलिङ भनेको चाहिँ जस्तो तपाईँको ट्रमाहरूको विषय, इमोसनल ट्रिगरनेस होइन, कुनै कुनै कुराहरू यस्तो हुन्छ कि लाइक एउटा भनौँ न फर इक्जाम्पल चाहिँ सानो बच्चा होइन, भनौँ न कुनै लाइक सानो बच्चाको जुन सराउन्डिङ हुन्छ नि, झगडा गर्ने, घर फ्यामिली नमिल्ने त्यस्तो टाइपको बच्चाहरूमा चाहिँ अलिकति इमोसनल ट्रिगरनेसहरू बढी हुन्छ र त्यो बच्चा जब हुर्किँदै जान्छ हुर्किँदै जान्छ हुर्किँदै जान्छ, त्यसपछि त्यो बच्चालाई चाहिँ कस्तो भने त्यो ट्रस्ट लेभल चाहिँ हुन्छ नि, जुन ट्रस्ट इस्युज, त्यसमा चाहिँ एकदमै गाह्रो हुने कि कसैलाई पनि झट्ट विश्वास नगर्ने, रिलेसनसिपमा पनि प्रब्लम आउने, त्यस्तो त्यस्तो पर्सनहरूलाई चाहिँ मैले हिल गरेको छु र हिल गर्दाखेरि ठिक पनि हुनुभएको छ।
हजुर। जस्तो राम्रो पनि भएको छ उहाँहरूको,
हजुर, त्यो चाहिँ अब मान्छेको एनर्जी हेरेर हुन्छ, कसैलाई थोरै समयमा हिल हुन्छ भने कसैलाई धेरै टाइम लाग्छ होइन, त्यो चाहिँ मान्छेको शरीर हेरेर हुन्छ।
कसैलाई टाइम लाग्छ।
जस्तो हामीले होइन फिल्ममा त देख्छौँ नि, एउटा अँधेरो कोठामा क्यान्डल बालेर कार्ड हेरेको देख्छौँ भने तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ कार्ड?
हजुर, त्यस्तो अँध्यारो कोठामा क्यान्डल बालेर त्यस्तो त्यो होला, कसैले गर्नु होला, त्यो एउटा प्रोसिड्योर होला होइन, आफ्नो तरिका हुन्छ, कसैलाई जज चाहिँ गर्नु मिल्दैन कि यही तरिका सही हो, उसले गरेको तरिका गलत हो, त्यसरी जज गरिहाल्नु हुँदैन। सबको आफ्नो तरिका हुन्छ, मेरो आफ्नो तरिका छ। धेरैजना हुनुहुन्छ अहिले ट्यारोटकार्ड रिडर मार्केटमा होइन, ट्रेनिङ पनि छ। सो सबको आफ्नो तरिका हुन्छ र मैले सिकाएको, मैले गाइड गरेको मान्छेहरूको चाहिँ मलाई फलो गर्नुहुन्छ।
जस्तो तपाईँले पनि जो सिकाउनुहुन्छ यो यसरी गर्ने भनेर चाहिँ।
हजुर, यस्तो खास त भन्नुपर्दाखेरि यो चाहिँ अलिकति भनौँ न, मैले भनिहालेँ त्यो कलेज लेभल या स्कुल लेभलमा पढेको जस्तो एक्जाम दिने त्योभन्दा पनि यो चाहिँ तपाईँको कतिको स्पिरिचुअल हुनुहुन्छ, तपाईँको स्पिरिचुअलिटी कति हदसम्म छ, तपाईँ कतिको इन्ट्युटिभ पर्सन हुनुहुन्छ होइन, तपाईँलाई सबैलाई यही फिल्डमा मनपर्छ या यही फिल्डमा चासो हुन्छ भन्ने छैन नि त।
हजुर। हजुर। हजुर।
मैले म्याक्सिमम् कस्तो खालको मान्छेलाई यो फिल्डमा पाएको छु भने कि त एकदमै डेडिकेसन भएर आउनुभएको छ, कि त एकदमै दुःख कष्ट पाएर आउनुभएको छ कि दुई टाइपको मान्छे। सो भगवान्ले चुज गर्नुपर्छ जस्तो लाग्छ कि मलाई यो फिल्डमा आउन। जो पाए त्यही चाहिँ आउन सक्नुहुन्न, जसले चाहिँ ईश्वरले चाहिँ जसलाई चुज गर्नुहुन्छ उहाँ मात्र यो फिल्डमा चाहिँ प्रोफेसनल्ली इन्भल्भ हुन सक्नुहुन्छ। र जुन कुरालाई चाहिँ भगवान्ले चुज गर्नुभएको छैन, थोरै समयको लागि आउनुहुन्छ र भनौँ न 6-7 महिना, 1 वर्ष, 2 वर्षको लागि आउन सक्नुहुन्छ, त्यसपछि गिभ अप गर्नुहुन्छ।
जस्तो अब यो तपाईँसँग आइसकेपछि हामीले पहिले त सोध्नै पर्यो होइन। अब नेपालको अहिले चाहिँ अलि चर्चामा भएका व्यक्तिहरूको म नाम लिन्छु, उहाँको सर र छोटकरीमा तपाईँलाई जति भन्न मिल्छ होइन त्यति चाहिँ भनिदिनु होला होइन।
हजुर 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 हजुर
जस्तो अब अहिले चाहिँ हाम्रो गृहमन्त्री रवि लामिछाने, उहाँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ अनि अहिलेको गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको बारेमा भन्नुपर्दा।
हजुर। ओके, र रवि लामिछानेको विषयमा बोल्दाखेरि चाहिँ मलाई उहाँ एकदमै भनौँ न मनभित्रै मनबाट म उहाँको इज्जत गर्छु, रेस्पेक्ट गर्छु र मलाई मन पनि पर्छ उहाँ, मनपर्छ, उहाँको काम मनपर्छ होइन।
हजुर।
उहाँले जसरी आफूलाई डेडिकेसन लिएर काम गर्नुभएको छ एउटा देशको लागि, एकदमै उहाँलाई त म मनबाटै रेस्पेक्ट गर्छु। र उहाँको अहिले एनर्जी हेर्नु पर्दाखेरि चाहिँ ओके, के कुरामा उहाँ एकदमै स्टक हुनुहुन्छ भनेर देखाइराखेको छ है। उहाँले केही कुरा गर्न खोजिराख्नु भएको छ, अगाडि बढ्न खोजिराख्नु भएको छ, तर एकदमै हुन्छ नि स्टक हुनुहुन्छ होइन। र कुनै मैले यहाँ व्यक्तिगत कुराहरू पनि देखेँ होइन, सो त्यो कुरा चाहिँ नखुलाम मिडियामा यसरी। सो त्यो कुराबाट उहाँलाई अलिकति अझै मुभ अन हुनलाई चाहिँ स्टिल भनौँ न 8देखि 9 महिना लाग्छ र 8देखि 9 महिनापछि उहाँको ग्रोथ चाहिँ मैले देखेको छु है। सायद यो वर्ष छोडेर अर्को वर्ष चाहिँ उहाँको एकदमै राम्रो ग्रोथ चाहिँ मैले देखेको छु।
यस राजनीतिमा राम्रो छ।
हजुर, राम्रै छ, तर कस्तो भने यहाँ चाहिँ अलिकति उहाँले बढी नै एफोर्ट लगाउनुपर्छ। राम्रो त राम्रो छ होइन, नराम्रो भन्नु मिल्दैन, तर एकदमै एफोर्ट लगाउनुपर्छ, किनकि उहाँलाई चाहिँ अब केही कुराहरू भनौँ नाम खुलाउन चाहिन, दायाँ बायाँ अब यहाँ धेरै कुराहरू छ, पोलिटिक्सको कुराहरू छ, काम गर्न अलि असजिलो पारेको हो कि होइन।
गाह्रो पारेको अवस्था छ।
जो सबैजना एक टिम एकजुट भएर उहाँलाई काम गर्न दिइयो भने चाहिँ उहाँले चाहिँ एक लेभल नेक्स्ट लेभलमा चाहिँ पुऱ्याउनुहुन्छ हाम्रो देशलाई भनेर म भन्छु।
दाजुभाइको सम्बन्ध के कस्तो छ उहाँहरूको फ्यामिलीमा?
यो नेसनल टिभीमा चाहिँ अलिकति व्यक्तिगत कुरा चाहिँ नखुलाम होला।
ओके ओके, अब अलि चर्चामा रहेको अर्को नायक हुनुहुन्छ अहिले चाहिँ पल शाहजी हुनुहुन्छ।
हजुर
उहाँ पनि विवादित पनि हुनुहुन्छ, तर एकदम अहिले नेपाली दर्शकले चाहेको रुचाएको एकदम फ्यान फलोवर्स बढी भएको हुनुहुन्छ उहाँ कलाकार पल शाह।
हजुर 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 हजुर।
उहाँको बारेमा बोल्नुपर्दा।
पल्स।
ओके,
ओके, जुन घटना उहाँसित घट्यो होइन 2-3 वर्ष अगाडि भनौँ, त्यो घटनाले चाहिँ अलिकति उहाँलाई चाहिँ उहाँको स्पिरिचुअल अवेकनिङ भएको हो कि जस्तो देखेको छु म। तर उहाँ एकदमै हिम्मतिलो मान्छे होइन, धेरै पेसेन्स भएको मान्छे होइन, किनकि यो स्थितिबाट बाहिर निस्केर आफूलाई फेरिबाट त्यही कुरामा ढाल्नु चाहिँ सजिलो काम होइन र त्यसको लागि चाहिँ म उहाँलाई एकचोटि क्ल्यापै गर्छु पल्सालाई होइन।
हजुर,
उहाँको चाहिँ केही समय चाहिँ एकदमै गाह्रो भएको थियो र त्यो चाहिँ एउटा डेस्टिनीमा लेखेको भएर जुन कुरा हुन थियो त्यो भएरै छाड्छ, त्यसलाई रोक्न मिल्दैन होइन। सो उहाँले बिच समयमा अलिकति फाइनेन्समा स्ट्रगल गरेको पनि मैले देखेको छु। तर अब आउने दिनहरूमा चाहिँ उहाँको चाहिँ बिस्तारै राम्रो हुँदै जान्छ, योभन्दा पनि अझै राम्रो बेटर दिनहरू उहाँको आउँछ।
अझै राम्रो दिनहरू आउँछ।
हजुर आउँछ। हजुर, उहाँलाई चाहिँ अलिकति स्पिरिचुअल्ली बाटोमा लाग्नुभयो, फिल्म छँदैछ, त्यो फिल्म सँगसँगै अलिकति स्पिरिचुअल बाटोमा पनि लाग्नुभयो भने धेरै राम्रो हुन्छ भनेर चाहिँ कार्डमा आएको छ है।
ओके, अब समाजसेवा गर्ने टाइप
समाजसेवा गर्ने, अलिकति पूजापाठहरू बेसी गर्ने कुरामा।
गर्ने। ओके, अब फेरि अर्को म फेरि सोध्छु, अहिले हाम्रो काठमाडौँको मेयर बालेन शाह एकदम चर्चामा हुनुहुन्छ।
हजुर।
म चर्चित व्यक्तिहरूका बारेमा सोध्दै थिएँ, म थोरै बालेन शाहको बारेमा बताइदिनुहोस्।
सो मैले अलिकति बालेन शाहको चाहिँ अलिकति म उहाँलाई पनि म एकदमै रेस्पेक्ट गर्छु होइन। उहाँले जे हाम्रो भनौँ न काठमाडौँको, स्पेसली काठमाडौँको लागि जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ। सो मैले चाहिँ के देखिरहेको छु भने उहाँले जुन हिसाबले काम गर्न खोजिराख्नु भएको छ, जुन डेडिकेसनमा उहाँले काम गर्न खोजिराख्नु भएको छ, उहाँलाई चाहिँ त्यो हिसाबले चाहिँ सहजता बनाइदिएको छैन कि होइन। र म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु हाम्रो हरेक गभर्मेन्ट पोलिटिकल मान्छेहरूलाई चाहिँ, हाम्रो देशको मान्छेलाई होइन, जनतालाई एक भनौँ न एक किसिमको उहाँलाई चाहिँ एउटा काम गर्ने बाटो सहजता बनाइदिनु भयो भने चाहिँ उहाँले चाहिँ अब आउने 5-10 वर्षमा चाहिँ हाम्रो काठमाडौँलाई अमेरिकासम्म बनाउने खालको हुन्छ नि एउटा डेडिकेसन राख्नुभएको छ र त्यो केही हदसम्म त्यहाँसम्म पुर्याउने पनि म देख्छु होइन बालेन शाहलाई होइन।
अर्को पटक मेयर हुने सम्भावना कस्तो छ?
सो उहाँलाई चाहिँ अलिकति सहजता रूपमा चाहिँ काम गर्न दिनु पर्यो भनेर भन्छु र बाँकी व्यक्तिगत कुराहरू पनि देखिरहेको छु जुन चाहिँ यसरी नखुलाउँदा राम्रो है।
ओके, अर्को पटक चाहिँ उहाँ चाहिँ मेयर हुने सम्भावना होइन के कस्तो छ?
हजुर।
यो चाहिँ खुल्दुलीको विषय हुन्छ नि त।
ओके, बालेन शाह फेरिबाट काठमाडौँको मेयर हुने चान्सेस छ।
अनि सबैको चासोको विषय पनि यही हो होइन।
ओके, बालेन शाह फेरिबाट काठमाडौँको चान्सेस चान्सेस छ, फेरिबाट ओके, मेयर हुने चान्सेस त देखिराखेको छु, तर यहाँ अलिकति कन्फ्लिक्टको कुराहरू पनि आयो होइन। केही कुराले चाहिँ अलिकति गाह्रो बनाउने हो कि त्यो कुराबाट बाहिर निस्किन सक्नुभयो भने चाहिँ हाई चान्सेस हुन्छ।
गाह्रो पर्छ।
जनताहरूले उहाँलाई धेरै रुचाउनु भएको छ।
त्यही त, एकदमै प्यारो।
हजुर, जनताको सपोर्ट एकदम छ उहाँलाई, उहाँ सबैको प्यारो पनि हुनुहुन्छ र म आफैले पनि उहाँलाई एकदमै मान्छु होइन, मलाई पनि मनपर्छ उहाँ। सो केही अब्सट्याकल्स हर्डल्सहरू आउन सक्छ 5 महिना भित्रमा उहाँको लाइफमा भनौँ न काममा।
हजुर, ए काम।
सो त्यो कुराबाट बाहिर निस्किन सक्नुभयो भने चाहिँ उहाँलाई धेरै राम्रो हुन्छ।
ओके, नेक्स्ट चाहिँ म कन्टिन्यू सोध्ने गरेँ मैले है त। अनमोल केसी, मेगा स्टार अहिलेको अनमोल केसीको बारेमा थोरै।
Okay, Anmol KC, Anmol KC, my God, अहिले त अनमोल केसीको मैले त यस्तो कन्फ्लिक्टको देखिराखेको छु है, केही कुराहरूको हुन्छ नि उहाँलाई एकदमै बर्डन, केही रेस्पोन्सिबिलिटिजहरूलाई लिएर होइन, र त्यो के हो कसो हो त्यो चाहिँ म खुलाउँदिनँ होइन।
हजुर।
त्यो बर्डनबाट उहाँ, त्यो रेस्पोन्सिबिलिटीबाट उहाँ एकदम लाइक भनौँ न एक किसिमको मान्छेलाई हुन्छ नि अलिकति केही कन्फ्लिक्टहरू, आफू कन्फ्लिक्ट गर्ने खालको मान्छे होइन, तर उहाँको सराउन्डिङमा कोही मान्छेको सराउन्डिङमा कन्फ्लिक्ट आयो भने मान्छेलाई भाग्नु मन लाग्छ नि, त्यो कुराबाट चाहिँ उहाँलाई अलिकति निस्किनु मन लाग्छ बाहिर होइन। सो म उहाँलाई चाहिँ के सजेस्ट गर्छु भने त्यो कुरालाई उहाँले ब्यालेन्स गर्नु सक्नुभयो भने धेरै नै राम्रो हुन्छ भनेर भन्छु। र
लभ लाइफ चाहिँ कस्तो होला उहाँको? यसो भन्छ नि है, अनमोल केसीको लभ लाइफ
अनमोल केसीको सो मैले चाहिँ अहिले अनमोल केसीलाई लभ लाइफमा भन्दा पनि काममा डेडिकेटेड देखेँ मोर होइन। लभ लाइफ पनि राम्रो हुन्छ, तर भनौँ न अलिकति समय लाग्छ त्यो कुराहरू राम्रो हुनको लागि। उहाँको लभ लाइफ राम्रै छ, नराम्रो भन्नु मिल्दैन, तर जुन अहिले उहाँको एनर्जी हेर्दाखेरि चाहिँ उहाँले रिलेसनसिपलाई भन्दा पनि बढी कामतिर डेडिकेटेड हुनुहुन्छ।
कामतिरै डेडिकेटेड हुनुहुन्छ।
हजुर।
ओके, अब नेक्स्ट फेरि म कलाकारतिरै जान चाहेँ, पूजा शर्मा। पूजा शर्मालाई चिन्नुहुन्छ जे?
हजुर, चिन्छु उहाँलाई।
ओके, चलचित्र आउँदैछ उहाँको दानवी पनि, त्यो बारेमा पनि भनिदिनु होला।
हजुर। दानवी।
दानवी फिल्म आउँदैछ, उनीहरू एक्सन अवतारमा देखिँदै हुनुहुन्छ पहिलोपटक।
चलचित्र।
पूजा शर्माको दानवी फिल्म कस्तो चल्छ? वा, म त दानवी फिल्म चाहिँ होइन चल्न चाहिँ एकदमै चल्ने होइन,
हजुर
चल्छ चल्छ नै भनेर देखिराखेको छ होइन।
हजुर,
तर अलिकति उहाँको पर्सनल कुराहरू पनि देखिएको छ जुन चाहिँ म खुलाउन चाहदिनँ।
जस राम्रोसँग चल्छ चलचित्र।
हजुर, चल्छ।
उहाँको लभ लाइफ चाहिँ के छ? विवाह कहिले हुन्छ त? प्रेममा त हुनुहुन्छ।
उहाँसँग जुन व्यक्तिसँग प्रेममा हुनुहुन्छ नि
वृद्ध बानिया,
व्यक्तिको नाम।
उहाँसँगै बिहा हुन्छ कि हुँदैन होइन, सफल हुन्छ कि।
वृद्ध बानियासँगको सम्बन्ध कस्तो रहन्छ?
ओके, मैले चाहिँ दुईतिरै इमोसनल एट्याचमेन्ट देखेको छु होइन।
हजुर
सो माया पनि छ होइन, इमोसनल एट्याचमेन्टहरू चाहिँ एकदमै छ उहाँहरूको। सो उहाँहरूको चाहिँ केही ट्राभलिङको प्लान पनि होला अब आउने दिनमा।
हजुर,
सो बाँकी पर्सनल कुरा चाहिँ नखुलाएको राम्रो हुन्छ है।
जस राम्रै छ उहाँहरूको भएपछि।
हजुर, लङ लास्टिङ नै देखिराखेको छु सकभर, तर ब्यालेन्स पनि गर्नुपर्ने भनेर देखिराखेको छु होइन। एकजना आगो हुँदा एकजना पानी हुनु पऱ्यो, एकजना पानी हुँदा एकजना, मतलब त्यो ब्यालेन्स गर्नु पऱ्यो।
आगो ए ब्यालेन्स हुनु पर्यो। ओके ओके ओके, अब म दुईजनाको सोध्छु।
हजुर। हजुर।
एउटा चाहिँ प्रदीप खड्का, उहाँलाई पनि चिन्नुहुन्छ सायद।
हजुर।
ओके,
अघि प्रदीप खड्काजीको पनि मैले कार्ड हेर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ रिलेसनसिपको कार्डहरू देखिराखेको छु होइन। इफ हजुर, उहाँलाई कङ्ग्रेचुलेसन रिलेसनसिपमा हुनुहुन्छ भने।
रिलेसनसिपमा हुनुहुन्छ उहाँ। ओके,
सो अलिकति रिलेसनसिपलाई चाहिँ अलिक फोकस गरिराख्नु भएको छ भनेर देखिराखेको छ अहिलेको लागि। सो बेस्ट अफ लक, राम्रो हुन्छ।
उहाँको करियर चाहिँ कस्तो छ उहाँको? अब चलचित्रहरूमा हेर्ने हुन्छ नि एक एक हेर्नुपर्ने रहेछ है त्यो छुट्टै है।
हजुर।
मैले प्रश्न सोद्धाखेरि चाहिँ
प्रदीप खड्काको चलचित्रमा कस्तो छ?
कस्तो छ अब फ्युचर होइन?
हजुर, फ्युचर।
उहाँ विदेशी चलचित्रमा पनि आबद्ध हुँदै हुनुहुन्छ होइन?
ओके, फिल्म लाइनमा चाहिँ उहाँको करियर हेर्दाखेरि कन्सट्यान्टली भन्दा नि अप एन्ड डाउन्स चाहिँ भइराख्ने होइन, कहिले चाहिँ अप हुने कहिले चाहिँ डाउन हुने, तल माथि चाहिँ भइराख्ने केही स्ट्रगलहरू पनि देखिराखेको छु है।
हजुर। ए हजुर, ए हजुर,
सो उहाँले त्यही अनुसारको डेडिकेसन, त्यही अनुसारको डिटर्मिनेसन लिएर काम गर्नुभयो भने चाहिँ उहाँलाई बेटर हुन्छ होइन। अब लाइफ हो, हार्डवर्किङ त गर्नै पर्छ, विदाउट हार्डवर्किङ त कोही पनि एक लेभलमा पुग्दैन मान्छे। सो उहाँले गरिराख्नुपर्छ, कोसिस गरिराख्नुपर्छ, अप एन्ड डाउन चाहिँ उहाँको भइ नै राख्छ।
ए हजुर।
हजुर
ओके, अब हामी एन्डमा एउटा चाहिँ सामाजिक अभियन्ता तपाईँले चिन्नुहुन्छ होला, पक्कै पनि युट्युबहरूमा बोलिरहनु भएको हुन्छ, पुन्य गौतम सर।
हजुर
उहाँको चाहिँ मन्त्री हुन्छु भनेर धेरैचोटि उ गर्नुभएको छ। अहिले एमालेमा पनि उहाँ आबद्ध हुनुहुन्छ पार्टीमा।
हजुर।
उहाँको बारेमा के छ
पुण्य
सोध्नु मन लाग्यो कि मलाई उहाँको बारेमा? मेरो निकट पनि हुनुहुन्छ,
उहाँ चाहिँ पोलिटिकलमा छिर्न खोजिराख्नुहुन्छ।
खोज्नु भएको छ।
सक्सेस हुन्छ कि हुँदैन?
उहाँको के हुन्छ, प्रधानमन्त्री हुने सम्भावना या कुनै मन्त्री हुने सम्भावना
पुण्य गौतम।
Oh my God, high chance छ त छिर्ने त।
हो?
हजुर।
मन्त्री
ओके, प्रधानमन्त्री चाहिँ भन्दिनँ, तर छिर्ने चान्सेस हाई छ। सायद प्रधानमन्त्री नभए नि कुनै एउटा लेभलसम्म चाहिँ पुग्ने म देख्छु।
कति वर्षको अवधिभित्र
हजुर,
हुन्छ नि एउटा टाइम, उहाँको अब एउटा टाइम, यो टाइमभित्र
कति वर्षको भित्र। Okay okay, so competition high हुन्छ है। उहाँ जहाँ छिर्न खोज्दै हुनुहुन्छ त्यहाँ चाहिँ लट्स अफ कम्पिटिसन चाहिँ मैले देखेँ। सो उहाँको पोलिटिकल्समा राम्रो हुने चान्सेस चाहिँ 6 महिनादेखि 6 वर्षभित्रमा छ है।
ए जेस राम्रै हुन्छ उहाँको
हजुर, तर धेरै नै मतलब भनौँ न स्ट्रगलिङ चाहिँ यो फेज छ र कम्पिटिसन पनि हाई छ र हुन्छ नि अप एन्ड डाउन स्ट्रगलहरू चाहिँ आइराख्ने, बाटोमा रुकावटहरू आइराख्न सक्छ, त्यसलाई चाहिँ उहाँले पार गर्न सक्नु पर्यो।
स्ट्रगल चाहिँ
जस्तो मलाई एउटा सोध्न मन लाग्यो होइन, यो न्युजमा पनि आइसकेको छ, 3 महिनादेखि एउटा बच्चा हराइराख्नु भएको छ निर्विक तामाङ भन्ने होइन।
हजुर हजुर हजुर।
उहाँ चाहिँ बच्चा भेटिनुहुन्छ या हुन्न होइन भन्नाले अब भन्नुपर्दा सायद यो नहाल होला, हाल्न मिल्दैन भन्ने होइन, जीवित हुनुहुन्छ कि हुनुहुन्न गरिदिनु न। कति वर्ष थियो अहिले उहाँको जीवित छ?
यो ट्यारोटको रुल चाहिँ कस्तो हुन्छ नि, मरेको कुराहरू चाहिँ मतलब as a tarot card reader थाहा भए पनि नखुलाएको राम्रो भनिन्छ होइन।
ए भेटिनुहुन्छ कि या हुँदैन मात्रै निर्विक तामाङ
भेटिनु हुनुहुन्छ कि हुँदैन चाहिँ त्यो चाहिँ हेर्नुहोस्। ओके ओके, सायद उहाँको फ्यामिलीले खोज्दै पनि हुनुहुन्छ, बाहिर पनि जानुभएको होला यो सिलसिलामा खोज्नको लागि।
इन्डिया पनि पुग्नु भएको।
हजुर, भेटिने चान्सेस 60% छ, कोसिस गर्दै गर्नुहोस्, भेटिने चाहिँ भेटिनुहुन्छ। उहाँको भेटिने अवधि चाहिँ 6 दिन, 6 हप्ता या 6 महिनाभित्रमा है। यो अवधिमा चाहिँ उहाँहरूले चाहिँ अलिकति खोजी निरी तलास बढी गर्नुभयो भने चाहिँ भेटिने चान्सेस।
भेटिने बढी छ।
हजुर
ओके, हामी तपाईँलाई चाहिँ अब म पर्सनली के क्वेसन सोध्न चाहन्छु, जस्तो यो चाहिँ हेर्दैन चित्त भन्नाले नि आफ्नै आफ्नै व्यक्तिगत धारणा हुन्छ होइन, यो हेर्न जरुरी छ कि छैन यो टेरोट कार्ड होइन?
हजुर हजुर हजुर
कोही व्यक्तिले पनि जस्तो अब हुन्छ नि एक किसिमको नकारात्मकता पनि हुन्छ, पर्दैन भन्ने टाइपको नि हुन्छ नि त।
हजुर। यस्तो मलाई चाहिँ जहाँसम्म के लाग्छ भने यो ट्यारोटको विषयमा धेरैजना दुःख परेर आउनुहुन्छ, सुखमा त कसैलाई पनि हेर्नु जरुरी छ भनेर त्यो सोच्नु हुँदैन जस्तो लाग्छ। कसैलाई यत्तिकै भनौँ न हेरौँ भनेर एक्साइटमेन्ट हुन्छ, त्यत्तिकै पनि हेर्न आउनुहुन्छ भने प्राय भनौँ न 100%मा 90% चाहिँ दुःख परेरै आउनुहुन्छ। जबसम्म मान्छेलाई दुःख पर्दैन लाइफमा, केही कुरा लेसन लर्न गर्नु हुँदैन होइन, त्यतिखेरसम्म चाहिँ के भनौँ यो ट्यारोट रिडिङमा चाहिँ उहाँहरू चाहे ट्यारोट होस् चाहे एस्ट्रोलोजर होस् चाहे जोसुकै होस्, त्यो कुरामा चाहिँ उहाँहरूले खासै चासो लिनुहुन्न। त्यो जब दुःख भनौँ न एउटा दुःखको फेज मान्छेको लाइफमा त सुख दुःख अप एन्ड डाउन त भइरहेको छ, कन्सट्यान्टली सुखै मात्र पनि हुँदैन, दुःखै मात्र पनि हुँदैन।
जस्तो तपाईँले फेस रिडिङ चाहिँ गर्नु चाहिँ गर्नु
हजुर। फेस रिडिङ भन्दाखेरि अब लाइक हेरेर चाहिँ मान्छेको भाइब्स एउटा एक किसिमको भाइब्स आउँछ कि लाइक पोजिटिभ भाइब्स, नेगेटिभ भाइब्स होइन।
अनि तत्काल मलाई देख्दा के भाइब्स आउँछ? जस्तो म आफैलाई सोध्न चाहेँ, किन भन्दाखेरि होइन, तपाईँ अगाडि प्रत्यक्ष रूपमा भइसकेपछि यत्रो जनाको हेरियो, जस्तो प्रत्यक्ष रूपमा मलाई देख्दाखेरि चाहिँ
हजुर हजुर, हजुरसँग त मलाई रमाइलो लागिरहेछ नि, कुरा कुरा गरिरहेको छु होइन।
रमाइलो लागिरहेछ। हजुर हजुर
हजुरसँग त मलाई रमाइलो लागिरहेको छ, तर एक किसिमको हुन्छ नि त्यो मान्छेको त्यो केमेस्ट्री पनि म्याच गर्नु पर्दो रहेछ कि होइन।
हजुर हजुर हजुर
जस्तै सबैजनासँग मसित म्याच हुन्छ भन्न मिल्दैन होइन, कोही प्रपर।
हजुर, फरक फरक हुन्छ।
हजुर
जस्तो तपाईँलाई अब यो इन्टरभ्यू हेरिसकेपछि त मान्छेहरूले फलो गर्न पनि सक्छ, कसरी तपाईँलाई भेट्ने, कसरी सम्पर्क गर्ने होइन, कोही इच्छा भएको व्यक्ति हुनुहुन्छ, कसरी तपाईँलाई?
हजुर, होइन मेरो त ब्रान्ड नै छ ट्यारोट नेपाल।
हजुर,
हजुरहरू फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ जानुभयो भने फलो गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ उहाँहरूले।
अपोइन्टमेन्ट लिएर भेट्न सक्नुहुन्छ।
हजुर, अपोइन्टमेन्ट हजुर।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
अन्त्यमा जाँदा जाँदा तपाईँलाई केही भन्न मन लागेको छ या हिलिङको बारेमा या कार्ड रिडिङको बारेमा भने केही भन्न सक्नुहुन्छ?
म चाहिँ हिलिङ र कार्ड रिडिङ भन्दाखेरि पनि म चाहिँ पर्सनल्ली के भन्न चाहन्छु भने मान्छेहरूलाई केही लाइक जबसम्म हजुरहरूले आफ्नो लाइफमा एउटै प्याटर्नहरू रिपिट गर्नुहुन्छ होइन, मान्छेहरू भन्छ नि लाइक मेरो लाइफ कस्तो मतलब कहिले राम्रो नहुने भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, एउटै कुरा मात्र रिपिट भइराखेको छ, अगाडि बढ्नु सकेको छैन। र त्यस्तो मान्छेलाई चाहिँ म के भन्छु भने भगवान्ले ईश्वरले उहाँहरूलाई पनि केही न केही हुन्छ नि, यो गर है तिमी भनेर पठाउनु भएको छ कि। फर्स्ट अफ अल त आफू के हो त्यो बुझ्न जरुरी छ है, म यो धरतीमा आएको कारण चाहिँ के हो होइन, त्यो उहाँहरूले बुझ्न जरुरी छ। र उहाँहरूमा पनि केही कमी कमजोरी होला, जबसम्म आफ्नो कमी कमजोरीलाई भनौँ न मेरो त कमी कमजोरी छ है, मेरो त यो चिजको विकनेस छ भनेर जबसम्म उहाँहरूले आफूलाई मनबाटै त्यो रियलाइज गर्नु हुँदैन नि, उहाँहरूले त्यही रिपिट चाहिँ मिस्टेक चाहिँ रिपिट गरेको गरे गरेको गरे गर्नुहुन्छ कि एउटै प्याटर्नमा। हो त्यस्तो मान्छेहरू चाहिँ अलिकति स्टक मान्छे भन्छ नि, हजुर यो रोक्यो त्यो रोक्यो, यो गर्न सकेन त्यो गर्न सकेन, एउटै कुरालाई रिपिट नगर्नुहोस्, प्याटर्न रिपिट नगर्नुहोस्, आफूलाई चिन्नुहोस् आफू के हो कसो हो होइन, हजुरको विकनेस पोइन्ट के हो, त्यो कुरालाई हजुरले ब्यालेन्स गर्न सक्नु भएर त्यो कुरालाई रिपिट गर्नु भएन भने न्यू अपर्च्युनिटी न्यू डोर चाहिँ सबैलाई खुल्ला हुन्छ। जबसम्म हजुरले लाइफमा कुनै एउटा लेसन लर्न गर्नु हुँदैन नि, त्यो कुरा हजुरसँग रिपिट भएको भए हुन्छ। अब तपाईँको भनौँ कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किन सक्नु पर्यो होइन।
भनेको कम्फर्ट जोनमा मात्र नबस्ने, निस्किनु पर्यो।
जबसम्म कम्फर्ट जोनबाट बाहिर निस्किनुहुन्न तबसम्म स्ट्रगलिङ जबसम्म गर्नु हुँदैन नि तबसम्म त्यो हुन्छ नि पनिसमेन्ट, एज अ पनिसमेन्ट, भगवान्ले पनिसमेन्ट दिएको होइन, एज अ पनिसमेन्टको रूपमा हुन्छ नि लेसन, लाइफ लेसन लर्न गराउनको लागि त्यो रिपिट भएको भए।
सेम रिजल्ट आयो, केही न केही
अब तपाईँलाई सब मानौँ होइन, कुनै पर्सनमा भनौँ न एउटा डेस्टिनी चार्ट, उहाँको जन्म कुण्डली चार्टमा चाहिँ रिलेसनसिपलाई खासै राम्रो देखिएको छैन भने त्यो पर्सनले रिलेसनसिपमा मेरो कमजोरी के हो, मेरो विकनेस के हो, पहिला सुरु त त्यो बुझ्नुपर्ने जरुरी हुन्छ है। अब उहाँलाई रिलेसनसिप फापिरहेको छैन, किन फापिरहेको छैन, यसमा उहाँको कमजोरी हो कि नेक्स्ट पर्सनको कमजोरी हो, त्यो कुरा बुझ्न जरुरी छ। अनि त्यो कुरालाई चाहिँ उहाँले चाहिँ भनौँ न बुझेर त्यो कुरामा उहाँले काम गर्नुभयो र सेम प्याटर्न रिपिट गरेर गर्नु भएन भने डेफिनेटली उहाँलाई चाहिँ केही न केही राम्रो हुन्छ कि। तर आफू के हो, आफ्नो कमजोरी के हो, त्यो चाहिँ जान्न जरुरी छ। कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्किनुहोस्। केही बन्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्किनुहोस्।
अब।